एभ्रिवान, आज चाहिँ हामी यता यहाँ कालिज पनि देखेका छौँ गाइज। तिनवटा कालिज रहेछ, दुईवटा भाले एउटा पोथी। सो निकुञ्जभित्र पर्छ होला सायद यो। तपाईँहरू देख्न सक्नुहुन्छ कालिज चाहिँ कस्तो सही ठाउँ बोलाइरहेको देख्न सक्नुहुन्छ गाइज। हाम्रो प्लस यहाँ छ आस्ते चिसो पानी यार, तर टेन्सन छैन। कति टाइम लाग्छ? गुराँसको फेद मुनि पनि गएर आउनुभएको रहेछ। बाघको पन्जाहरू त छैन नि? छैन रहेछ,
हुनु सक्छ।
छैन। चाहन्छु सबैलाई tata bye bye.
किन्छ त अनि
Hello everyone, आज चाहिँ हामी यता यो डाँडा गाउँ भन्ने ठाउँ आइपुगेका छौँ। तलतिर चाहिँ मैले रेकर्ड गरिनँ किनभने त्यहाँ आर्मी चेक पोइन्टमा चाहिँ निकुञ्जभित्र रेकर्ड नगर्नु भन्नुभएको थियो। सो र आज चाहिँ हामी दाजुभाइ रहेका छौँ। अब चट्ट लाएर गइन्छ, कहिलेकाहीँ हिँड्न नि पर्छ, शरीर स्वस्थ हुन्छ। सधैँ यो सवारी साधनमा हिँडेर मात्रै नि हुँदैन भनेर चाहिँ आज हामी हिँड्ने प्लान बनाएको, जिउ तन्किन्छ पनि। सो अब चाहिँ हामी सर जानेछौँ। तपाईँहरू देख्न सकिहाल्नुहुन्छ। भ्यू चाहिँ एकदम बेस्ट छ क्या यहाँको है। एउटा त्यो पनि हो कि अब नेपालमा यो निकुञ्जभित्र पर्छ क्या अरे, शिवपुरी निकुञ्ज होइन यो, शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्छ। र यहाँबाट गयो भने विष्णुद्वार, ठ्याक्कै विष्णुद्वार पुगिन्छ अरे। Let's see, हेरौँ कति टाइम लाग्दो रहेछ। सर जाने हो। ठाउँ चाहिँ एकदम बवाल लाग्यो मलाई चाहिँ। दाजुभाइ चाहिँ चट्ट हामी दुईजना भए पनि
रमाइलो गर्दै
रमाइलो गर्दै निस्किदिएको आज चाहिँ। अरू भने त्यस्तै हो, कहिलेकाहीँ घुमघाम रमाइलो पनि गर्नुपर्छ। मैले धेरै दिन भएको थियो भ्लग पनि हाल्न पाएको थिइनँ, कामको बिजी बिजी, काममा बिजी बिजी भएर। अब आज घुम्न आएको टाइममा चाहिँ केही यो दृश्यहरू चाहिँ कैद गरेर चाहिँ यो मेमोरीको लागि पनि हुन्छ। सो कति हाम्रो दर्शक मित्रहरूले नि हेरिरहनुहुन्छ, त्यसको लागि पनि मैले भिडियो बनाएको हो।
धेरै मान्छेहरू यसरी आउनु।
मान्छेहरू चाहिँ धेरै आउनुहुन्छ है, मान्छेहरू चाहिँ धेरै आउनुहुन्छ, यसरी आउनुहुन्छ। हामी चाहिँ घुम्दै आउने क्रममा यहाँ यस्तो दामी ठाउँ कि, अनि हाम्रो दाई हुनुहुन्छ, मेरो आदरणीय दाई। सो टक्क हामी चाहिँ हिँड्दै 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 सर जानेछौँ। आज हिँड्दा पानी परेको रहेछ बिहान पख सायद, अहिले चाहिँ घाम लाग्यो, तर यो ठाउँ चाहिँ बाटोहरू एकदम बवाल बवाल रहेको छ, हिँड्नलाई चाहिँ एकदम मस्त क्या। सो ठाउँ चाहिँ मलाई खत्रै लाग्यो। त्यो धेरै दिन भएको थियो यसरी नहिँडेको, सायद 2-3 हप्तै भइसकेको थियो। मैले भिडियो पनि हाल्न पाएको थिइनँ कामको व्यस्तताले गर्दा। बिहान पनि एउटा काम थियो, सो एउटा काम भ्याएर अनि हामी आएका हौँ। र
यो चाहिँ पुरै
भ्यू चाहिँ एकदमै खत्रै रहेको छ। यहाँबाट जानेछौँ हामी, हेर्दै जाउँ कहाँसम्म पुगिँदो रहेछ। यो शिवपुरी राष्ट्रिय निकुञ्ज एकदमै सुन्दर ठाउँ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब त्यही हो, तपाईँहरू पनि हेर्नुहोस्, भ्यूको इन्जोय गर्नुहोस्। र यहाँ पानीको मुहान रहेछ गाइस, एउटा मिठो खालको दामी खालको पानीको मुहान
पिउनु पानी हो भाइ।
तपाईँहरू देख्न सक्नुहुनेछ। पिउने पानी रहेछ यहाँ, पानीको मुहान कस्तो मजाले आएको पानी। म अझ तपाईँलाई क्लियरसँग देखाउँछु है त, ल यो हेर्नु होला।
पानीको मुहान गाइज, स्वच्छ चिसो र सफा पानी भने चाहिँ यो हो क्या, रुखको जराबाट आएको पानी, आस्टै चिसो पानी यार। ओ my God, मुलुवा निस्क्या भएर होला है, लास्टै चिसो रहेछ पानी चाहिँ। मलाई चाहिँ हामी त गाउँघरमै हुर्केको मान्छे पनि भएर होला। सो ठाउँ पनि एकदम मजाको। यहाँ चाहिँ पुरै त्यो आर्मीहरू गस्तीमा नि हिँडिरहँदो रहेछन् है, अलिक सेफ रहेछ। उता के अरे शिवपुरीमा चाहिँ त्यो अस्ति नै त मान्छे लुट्यो ओर्यो भनेर पनि न्युजमा आइरहेको थियो। तर यहाँ चाहिँ आर्मीहरू एकदमै टाइम टाइम टु टेबल मिलाएर चाहिँ गस्तीमा हिँड्न हुँदो रहेछ। सो यहाँ चाहिँ सेफ रहेछ पनि, हाइकिङको लागि एकदम बेस्ट प्लेस। यता गुराँस चाहिँ फुल्दैन है के हो,
फुल्छ।
गुराँस पनि फुल्न पर्ने हो त। घाम पनि मिठो लाग्यो अहिले त। त्यहाँ हामी हिँड्दै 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 आउने क्रममा ठ्याक्कै यहाँनिर आइपुगिसकेका छौँ गाइज। सो मान्छेहरू उताबाट गएर पनि आइसक्नु भएको छ, हामी चाहिँ जाँदैछौँ। यहाँ बाइक पनि ल्याउनु मिल्ने रहेछ, सो हामीले चाहिँ ल्याएनौँ। एन्ड सो ट्याक्क लगाएर मान्छेहरू पुगिकन आइसक्नु भयो।
यहाँ एउटा दुइटा फोटो खिच्नु भयो अनि लाग्नु।
हामी खासै हिँडेको छैन कि हिँडे यार, 3 बज्न लाग्यो जाउन। यहाँ आइपुगिसकेका छौँ। अब त्यस्तै त्यस्तै आधी घन्टा 45 मिनट जति लाग्छ अरे माथि विष्णुद्वारी पुग्न चाहिँ। सो टाइम भयो भने चाहिँ हामी जान्छौँ, भएन भने चाहिँ हिँडौँ न, कति समय हिँड्न सकिन्छ त्यति हिँड्छौँ। अनि टाइम भयो भने चाहिँ पुग्छौँ, नभए चाहिँ फर्किने छौँ। तर बाटो चाहिँ एकदम राम्रो रहेको रहेछ, सो हिँड्न पनि रमाइलो भइरहेछ। यो पुरै जङ्गलको बिचमा सुनसान चराचुरुङ्गीको आवाज अनि जनावरको आवाज गुन्जिरहेको छ हाम्रो कानमा। सो निकुञ्जभित्र पनि पर्छ यो, बाघ भालु आउन पनि सक्छ, तर टेन्सन छैन। हाम्रो दाइ ज्याङ्गो छन्, बाघ भालु आयो भने पछारिदिन्छन्।
ब्ल्याक बेल्ट हो है।
ए ब्ल्याक बेल हो, टेन्सन छैन केही पनि। गुराँसको बोटोहरू पनि रहेछ, तर गुराँस फुल्ने सिजन सकिसकेछ जस्तो। सुनसान सडक, अँध्यारो ठाउँ, गुफाहरू त्यो भएर देख्न सक्नुहुनेछ। यस्तो रमाइलो ठाउँ रहेको छ यहाँ चाहिँ। हिँड्दै जानेछौँ हामी, सो जहाँ पुगिन्छ पुगिन्छ। हाम्रो यात्रा अझै जारी छ। ठाउँ पनि रमाइलो छ, बाइक पनि ल्याउन मिल्ने रहेछ, तर हामी हिँड्दै आयौँ, ठिकै छ, हिँड्न पनि पर्छ। यही नै हो, त्यस्तो नयाँ नौलो कुरा खासै केही छैन। अनि अब अरू त त्यही त हो। अरू तपाईँहरूलाई म के भन्न चाहन्छु भने हप्तामा एकचोटि टाइम निकाल्नुहोस्, आफ्नो गाउँठाउँमा भएको चिजहरूमा चाहिँ इन्जोय लिनुहोस्, घुम्नुहोस्। हामी घुम्न पनि पर्छ। सो यो त पानीको मूल चाहिँ ठन्नै रहेछ, हामी घुम्न पनि पर्छ, किनभने जति कमाए पनि जे गरे पनि लास्टमा पाउने भनेको यही देखेको घुमेको ठाउँहरू, यही यादहरू मात्र हो, अरू त केही पाइँदैन जस्तो मलाई चाहिँ त्यो लाग्छ। तपाईँहरूलाई के लाग्छ? कमाउनु पनि पर्छ, साथसाथै घुम्न पनि पर्छ, आफ्नो काम पनि गर्नु पर्यो, परिवारको पनि हेर्न पर्यो। त्यही नै हो, बाटो यताबाट हो कि भनेको, यो त खोल्सो जस्तो रहेछ, खोल्सो।
यस्तो बाटो हिँडेको पनि मान्छे टिकट बेचेर पैसा कमाउँछ।
बाटो चाहिँ यस्तो हुनु पर्यो क्या, आफ्नो गाउँठाउँ आफ्नो नेपाल पनि घुम्ने गरौँ क्या। यस्तो रमाइलो, जति भित्र गयो त्यति रमाइलो, जति भित्र गयो त्यति आनन्द, जति भित्र गयो त्यति शीतल रहेको छ। म चाहिँ त्यही भन्छु कि पहिला आफ्नो गाउँठाउँ आफ्नो देश घुमेर अनि बाहिर घुमौँ, मजाले दुःख पनि गरौँ, मजाले घुमौँ पनि। म त्यही नै भन्छु सबलाई। सो उताबाट मान्छेहरू नि घुम्ने आइसक्नु भएको छ, आइरहनु भएको छ गाइस, धेरैजना रहनु भएको छ।
मसँग श्रेयको फोटो सायद खिच्ने।
सो बाटो पनि एकदम रमाइलो, ठाउँ ठाउँमा चाहिँ यस्तो ढुङ्गाहरू, ठुल्ठुला ढुङ्गाहरू, रुखहरू, चराचुरुङ्गीहरू देख्न सक्नुहुनेछ गाइस। तपाईँहरू बाटो पनि देख्नुहोस् हो, जति भित्र गयो त्यति मजा है।
दामी ठाउँ रहेछ है यहाँ
यस्तो पानी परेको बेला चट्ट ओत लाग्नको लागि यस्तो रुखहरूले बनेका छहारीहरू पनि रहेका छन्। यो युनिभर्सको पाँचौँ तत्त्व मध्ये दुई तत्त्व चाहिँ यहाँ रहेको छ। पञ्चतत्त्वले बनेको यो संसार, यो माटो, वन जङ्गल, घाम, पानी, तिन चार थरी चाहिँ यहीँ रहेको छ है गाइस। तपाईँहरू देख्न पनि सक्नुहुनेछ। बाटो जति आयो त्यति मजा के है। ल हेर्नु त, जति हिँड्यो त्यति मजा के है। मूलको पानी बगिरहेको छ यहाँ, स्वच्छ पानी, कति चिसो कति मिठो ठाउँ के है, आनन्द लाग्ने। के रहेछ गाइस, गड्यो होला। पानी अमला नि छ जस्तो यतातिर, कि पानीको मुहान हो कि के हो यार, पानीको मस्त बजिरहेको त है। पानीको ट्याङ्की होला सायद, काठमाडौँ लगेको होला यहाँबाट चाहिँ पानी पाइप हालेर सारो लगेको छ। ऊ माथि झर्ना जस्तो सानो ऊ पनि रहेछ, क्युट खालको। चिल मार्न चाहिँ यता आउनु मजा हुने रहेछ गाइस, चिल गर्न चाहिँ आनन्दको ठाउँ। अब विष्णुद्वार जाने बाटो चाहिँ कताबाट हो त? विष्णुद्वार सिधा अगाडि,
हिमाली गुम्बा 45।
विष्णुद्वार माथितिर हो। कति टाइम लाग्छ यहाँबाट? कति टाइम लाग्छ? 10 मिनट हुन्छ। जाउँ त हामी पहिला विष्णुद्वार जाउँ है। झर्ना चाहिँ उता जस्तो छ, झर्ना चाहिँ अहिले जाउँला पहिला। ए अनि यो झर्ना जस्तो चाहिँ के हो यो? माथि छ, माथि झर्ना पनि रहेको रहेछ गाइस। सो हामी सिधै माथि जानेछौँ, झर्नाहरू पनि इन्जोय गर्नेछौँ। यस्तो सिँढीहरू उक्लिनेछौँ, सिधा माथि गएर फेरि ओह्रालो झर्नुपर्छ अरे।
गाइज। सो हाम्रो एडभेन्चर अझै रमाइलो हुने नै छ, किनभने हामी त्यही माथि जङ्गल, त्यही माथि हाम्रो हिँड्न नसकेको दाई भएपछि यात्रा झनै रमाइलो त हुने नै भयो। सो हामी यहाँ एकछिन थके मार्छौँ। माथि झरना पनि रहेको छ अरे, रुखहरू। लास्टै मजाको गाइज।
त्यसमा आयो चाहिँ मजा आउँथ्यो।
त्यहाँबाट खिच्दै हिँड्नु त।
एकछिन।
हाम्रो आजको यात्रा विष्णुद्वारसम्मको गाइज। गुराँसको फेद मुनि माया अरे हेर्नु न कस्तो भयो, एउटा लौरो खोज्नु यहाँ त्यो बाटोहरू देख्न सक्नुहुनेछ। अफरोड नै छ। सो बिस्तारै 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 हामी जाँदैछौँ। सरर विष्णुद्वार।
यता हो,
यता झरना पनि छ जस्तो
यत्रो पानीको सोर्स रहेछ नि।
हो, त दामी ठाउँ रहेछ है। सो यता चाहिँ लक लगाइदिएको रहेछ सायद।
यत्रो पानी रहेछ है यहाँ।
हो, माथिबाट रहेछ कि यहाँ चाहिँ, यहाँ यो पानीको बाफ बढेको बेला चाहिँ हेर्न आउने ठाउँ रहेछ क्या है। खतरा बनाएर रहेछ है यता त।
कति करोडको बजेट लाख
हो हो, पैसा त वाइल्ड खर्च गरेको छ होला सायद। बाटो पनि त्यस्तै अफरोड है,
कम पैसा उठ्दो रहेछ त।
उठ्छ नि।
पनि भित्रमा बाटो हिँड्यो भने पैसा नि।
एकजनाको भागमा 100 रुपियाँ होइन त। यहाँबाट चाहिँ ठाडै उकालो रहेछ गाइज। खुट्टा दह्रो बनाएर आउनु होला हिँडेर जानुहुन्छ भने। सो बाटो पनि एकदम अफरोड। अब कति टाइम लाग्छ माथि जान विष्णुद्वार?
आइहाल्छ। आइहाल्यो।
हो र?
2 मिनट।
ए
2 मिनट चाहिँ नभने किन तलसम्म जाने?
5 मिनट।
तलसम्म तिर अनि आइहाल्यो।
ए हुन्छ, हस्, धन्यवाद। सो पनि गएर आउनुभएको रहेछ। सो अब त्यस्तै लाग्छ अरे 5 मिनट जति भन्नुभएको छ उहाँहरूले चाहिँ। गुराँसको बोट पनि रहेछ गाइस, तर भाँचेको रहेछ बिचरा यार, यसो नभाँचिदिएको भए चाहिँ हुने। तर यता रहेको छ बाटो, धेरै मान्छेहरूको पाइला चाहिँ यता छ, सो यतै नै होला सायद। मान्छेहरूले टेकेको पाइलाहरू पनि यता रहेछ, यता पहिरो गएको रहेछ।
एउटा भ्लगर छ नि तँलाई याद छ,
को
पुरै लेखको देखाउँछन्, त्यसको बोली पनि मिठो
सिसन बानिया हो र चेतन कार्की अनि को त हो?
होइन, पुरै खतरा मान्छे हो क्या त्यो। बाइक
यताबाट होला सायद, यता पनि मान्छेले टेकेको पाइला रहेछ। झर्ना जाने चाहिँ यताबाट होला है। उहाँ हो,
झर्ना केही गएको के
ऊ यहाँ हेर्नु नि सिँढीहरू। ए विष्णुद्वार यता चाहिँ जस्तो छ। अहिले यता जाउँ अनि यता जाउँला है। अलिकति परसम्म जाउँ, के रहेछ यता। उहाँ पूजा गरेको ऊहरू चाहिँ त्यता छ कि सिँढीहरू हेर्नु न।
ए त्यसो हो
विष्णुद्वार त्यता होला सायद, यता चाहिँ झर्ना जाने होला सायद मेरो विचार।
झर्ना सर्ना केही होइन है, जङ्गल तल जाने झर्ना नजाऊ यहाँ हिँड्न सकेन होइन,
होइन, अरू मान्छे नि गइराख्ने, हामी सँगसँगै आएकोहरू पनि छन् नि। सो बाटो चाहिँ एकदम जङ्गल रुखहरू सबै यस्तै हो गाइज। बाटोघाटोहरू तपाईँले देखिहाल्नु भयो। खुट्टा दह्रो बनाएर आउनु पर्ने रहेछ यहाँ भने चाहिँ। बाटो पनि बवाल डरलाग्दो टाइपको रहेछ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ गाइज। बाटोहरू तपाईँहरू देख्न सक्नुहुने हुनेछ।
welcome छैन कि मुजी कहाँ जाने
उता पुगौँ अनि के रहेछ फर्क्यौँला, आउनु। हँ,
दुखिरहेको त्यो तल जाउँ त्यो द्वारमा अनि जाने
यताबाट नि हिँडेका छन् मान्छेहरू, यता हो कि हिँडौँ न थोरै, यहाँसम्म आइसक्यो भने अनि फर्किँदैन हो क्या।
होइन यहाँसम्म भन्दा 1.5 घन्टा नुन यहाँ
हिँड्न त हिँड्यो, एक घन्टा त हिँड्यो होइन, आधी घन्टा चाहिँ भयो होला।
बढी भयो नि
गुफा पनि रहेछ, बाघको पन्जाहरू त छैन नि, छैन रहेछ,
हुन पनि सक्छ नि,
छैन। मान्छेहरू यत्रो आएको नि, हेर्नु नि यो हिँडाइको उनै मरे छैन दुवै।
हिँड्नु त
गाइज
चिप्लो छ है,
ट्याक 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 हिँड्दा हिँड्दै जङ्गलभित्र हामी कहाँ आइपुग्यौँ हामीलाई नै थाहा छैन गाइज। आइसक्यो, उहीँ रहेछ झर्ना। मान्छेहरू आइरहनु भएको भने होइन मान्छेहरू कति छन् सोधौँ न त्यहाँ।
मैले फर्किदिन्छु
अब यहीँ आइसकेपछि के फर्किनु हौ, द्वार त तल हो कि।
तल हो क्या द्वार।
अब यहाँ आएपछि त के फर्किनु भनेर क्या। यताबाट चाहिँ झर्ना जाने हो।
हजुर हजुर।
अब कति टाढा छ झर्ना?
5 मिनट यहीँ टाढा हो।
5 मिनट। ए
झरना त कस्तो झरना
जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। ओ my God. दाइ चाहिँ त्यहाँ आइरहनु भएको छ। सो कस्तो लाग्दैछ यात्रा?
कठिन
कठिन। आजभन्दा पहिला यस्तो यात्रा हिँडेको थियौँ कि थिएनौँ?
धेरै हिँड्यो,
हिँड्न त हिँड्यो, तर आज चाहिँ यो एकदम चिसो जङ्गल है, रुख बिरुवा चिसो ठाउँ, कति डर लागेछ।
डर त के को भयो,
बाघ आउँछ भन्ने डर छैन, तर आउँदैन।
बाघ माथि चढेर हिँड्ने खालको हो हामी, त्यसमा कुनै शङ्का छैन, डराउनु पर्दैन।
ठाउँ चाहिँ बवालै लाग्यो मलाई यार है। चिसो ठाउँ कि आनन्द आउने माटोको। हैट, मान्छेहरू कति आउनु भएको रहेछ,
त्यही हो क्या हो।
त्यहीँ रहेछ।
खासै टाढा त होइन रहेछ।
के हेर्नु त अब
तर यहाँ आइसकेपछि के उ गर्नु भनेर मात्र हो। भोलि पर्सि कतै कुरा गर्दा नि झरना कस्तो दामी भन्छन् अरूले, हामी चाहिँ तलसम्म गयो त्यहाँ त गएन भन्दा ए तिमीहरू झन् जान पर्ने ठाउँ चाहिँ छुट्याएछौ भन्छन् नि त मान्छेले, साथीभाइहरूले। सो त्यही भएर पनि हामी आएका हौँ। फिल्म सुटिङ गर्न हुने खालको ठाउँ रहेछ गाइस। बिस्तारै आउनु है, अलिक चिप्लै छ यार। कान्छी तिमीलाई डोलीमा चढाई पञ्चे बाजामा यस्तै बाटो हिँडाएर लैजाउँला होइन त। आजभोलिका मैचाङहरू यस्तो बाटो हिँड्नै सक्दैनन् जस्तो लाग्छ मलाई। के डोलीमा चढाएर ल्याउनु होइन त, हिँड्न सक्छन् जस्तो लाग्छ तपाईँलाई आजभोलिका मैचाङहरू, सोल्टिनीहरू? वाउ,
कालो पानी
हो पानी नि कस्तो कालो डार्क हो यार, जङ्गल जस्तो पानी नि त्यस्तै यार है। देख्न सक्नुहुनेछ खतरा। म चाहिँ अब यहाँ एउटा रिल्सको लागि भिडियो बनाउँछु ल।
ल ल रियान्ची फिलिङ भयो।
सो हामी चाहिँ झरना नजिकै आइपुगिसकेका छौँ गाइज। अब हामी ठ्याक्क झरनाको छेउछाउ आइपुगेका छौँ। सो तपाईँहरू देख्न सक्नुहुनेछ नेपालको जन्नत गाइज। सो हामी चाहिँ झरना गएर फर्किन लागिसकेका छौँ गाइज। सो अब चाहिँ हामी फर्किनु पनि पर्ने हुन्छ, 5 बजिसक्यो यहीँ पनि। यहाँबाट फर्किनेछौँ, तल गएर खाजा खानेछौँ अनि घर जानेछौँ। अहिले माथिबाट, तलबाट होइन। हामी चाहिँ आउने क्रममा यहाँ कालिज पनि देखेका छौँ गाइज। 3टा कालिज रहेछ, 2टा भाले एउटा पोथी। सो निकुञ्जभित्र पर्छ होला सायद यो। तपाईँहरू देख्न सक्नुहुन्छ कालिज चाहिँ कस्तो सहीसँग बोलाइरह, त्यसले हामीलाई देखेको छैन होला है। तपाईँहरूले देख्न सक्नु नै भयो कालिज गाइज। अझ म तपाईँलाई लुकेर गएर त्यहाँ देखाउनेछु है त। यो चाहिँ विष्णुद्वार हो गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ विष्णुद्वार। ठ्याक्क आइपुग्यौँ हामी। र यहाँ चढाएका फलफुलहरू ऊहरू खानको लागि चाहिँ सायद कालिज आएको हुनसक्छ। सो त्यहाँ अझ देख्न सक्नुहुनेछ कालिज, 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 कालिज। तपाईँहरू देख्न सक्नुहुन्छ कालिज। तर तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ चाहिँ मूर्तिका कलाहरू, भगवान बुद्ध, भगवान गणेश, र म टाढैबाट नमस्ते गर्नेछु। सो विष्णुद्वार मन्दिर हामी आइपुगेका छौँ। यस्तो दामी ठाउँ। यहाँ चाहिँ पानीको मूलहरू पनि रहेको छ गाइज। स्वच्छ पानी, सफा पानी।
सक्नुहुनेछ तपाईँहरू। यति राम्रो ऐतिहासिक ठाउँ र यहाँ धेरै मूर्तिकला साथसाथै ढुङ्गाको मूर्तिहरू पनि रहेको छ। यहाँ चाहिँ गुफा पनि रहेको रहेछ गाइज। ओ my God, यहाँ बाघहरू बस्ने खालको गुफा रहेछ यार, डरै लाग्दो। सो त्यही नै हो, तपाईँहरूले देखिसक्नुभयो विष्णुद्वार। र हामी अब यहाँबाट करिब करिब निस्किन्छौँ गाइज, ढिला पनि भइसक्यो। सो दाइ चाहिँ त्यहाँ हुनुहुन्छ। र हामी चाहिँ विष्णुद्वार दर्शन पनि गऱ्यौँ र अहिले फर्किने क्रममा छौँ। र मेरो मोबाइलमा चार्ज पनि सकिन लागेको छ गाइस। सो त्यो भए हुनाले चाहिँ आजको भ्लग सायद लामो पनि भयो होला। यति भन्दै यहीँ इन्ड गर्नुपर्ने हुनसक्छ। तपाईँहरू पनि बेस्ट हाइकिङ ट्रिपको खोजीमा हुनुहुन्छ अथवा हेर्दै हुनुहुन्छ भने चाहिँ, यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि आउनु होला गाइज, घुम्नु होला। एकदम राम्रो ठाउँ रहेछ। आँखै अगाडि कालिजहरू चरिरहेको ठाउँ रहेको छ। कालिजहरू पनि देख्यौँ हामीले। सो यति भन्दै आजको भ्लग यहीँ नै अन्त्य गर्न चाहन्छु र सबैलाई टाटा बाई बाई।